भनेर अथवा शासकहरूको निमित्त भनेर लडाइँ पनि छेड्नु भएको थियो, सशस्त्र जनयुद्ध पनि गर्नुभएको थियो उहाँले। त्यो विषयमा रहेर पनि उहाँसँग हामीले केही भलाकुसारी गऱ्यौँ। अब उहाँसँग भेटघाट गर्दै गर्दा र आज धेरै तपाईँसँगको धेरै व्यक्तिहरूले अन्तर्क्रिया गरिरहनु भएको छ, भेट्न आउनु भएको छ, साक्षात्कार भइरहेछ। अहिलेसम्मको अवस्थामा तपाईँले उठाएको मुद्दा सम्बोधन हुने अवस्था छ कि छैन, के छ अलिकति यो विषयमा?
सर्वप्रथम यहाँहरूलाई धन्यवाद छ। अब एउटा यसको अलि भोल्युम कम गरे भने त्यो पर्दैन, यसलाई यति छोड, होइन पर्दैन। आज तपाईँहरूसँग यो कुराकानी गर्दै गर्दा यो 25औं दिन भइसकेको छ। 25 दिनदेखि हामी काठमाडौँको माइतीघर मण्डलामा बसिरहेका छौँ दलितलाई खै भनेर। विभिन्न राजनैतिक दलहरूले यसमा ऐक्यबद्धता जनाउने, प्रतिबद्धता जनाउने र दिनुपर्छ वा हाम्रो पनि छ भन्ने कुराको चाहिँ ऐक्यबद्धता प्रतिबद्धताहरू आएको छ। तर तपाईँले भनेको जस्तो सरकारी तवरबाट कहीँ कतै यसलाई सम्बोधन गर्नुको साटो अहिलेको राजनैतिक नेतृत्व वा समग्र सरकारको नेतृत्व गरिरहेका केपी ओली कहीँ कतैबाट दम छ भने लडेर लिएर जानु, माइतीघर मण्डलामा बसेर जात नजनाउनु भनेर उनले चाहिँ हामीलाई प्रतिक्रिया पठाएका छन्। कोही पनि एमालेका दलितहरू चाहिँ त्यो कार्यक्रममा गयो भने कठाल्नो समातेर पार्टीबाट निकालेर घर पठाउने, लात हानेर पार्टीबाट निकाल्ने भन्ने जस्ता उनको चाहिँ अभिव्यक्तिहरू हामीले सुन्नमा आएको छ। अहिले सरसर्ती हेर्दाखेरि अहिलेका प्रधानमन्त्री साम्प्रदायिकता भड्काउने पक्षमा छन्, अहिलेको प्रधानमन्त्री सामाजिक सद्भाव बिथोल्ने पक्षमा छन्। कुनै मानिसहरू लोकतन्त्रमा माग लिएर महिनौसम्म पनि रोडमा उभिँदै गर्दा व्यवस्था गर्ने र त्यसलाई झन् दबाउने खालको जे प्रतिक्रियाहरू सरकारबाट आएको छ। सरकार यो बङ्गलादेश काण्ड दोहोऱ्याउन चाहन्छ, नेपालमा पनि त्यसको रूपहरू देखियोस्, त्यो भेरिएन्टको रूपहरू नेपालमा पनि देखियोस् भन्ने चाहन्छ। केपी ओली यसलाई समाधान गर्ने वा यो बारेमा भन्ने भन्दा पनि यसलाई कसरी हुन्छ अझै भड्काउने र समाजमा चाहिँ एउटा खालको उथल पुथल चाहिँ ल्याउने चाहिँ त्यो पक्षमा चाहिँ केपी ओली देखा परेका छन्।
भनेको अहिलेको सरकार जसरी हुन्छ दलितको आवाजलाई दबाउनुपर्छ भन्ने पक्षमा लागेको हो।
दबाउने मात्र होइन, दबाउने मात्र होइन, यही बेला दलितहरूलाई तल लगाउनुपर्छ भन्ने पक्षमा छन् उनी।
तपाईँले भन्नु खोजेको यही हो।
कहीँ कतैबाट दलितहरूले बोले भने तल उनले के भने भने दम छ भने लडेर लिएर जानु, माइतीघर मण्डलामा बसेर जात नजनाउनु भनेको के भनेको, मागेर पाइँदैन, दम छ दलितसँग। अब एकचोटि दलितले दम देखाइदिनु पर्ने बेला आएको छ। उनले जोरी खोजिरहेका छन्, न्यु खोजिरहेका छन्। उनी दबाउने, उनी व्यवस्था गर्ने मात्र होइन, के फरक पर्छ? कम्तीमा हिजो प्रधानमन्त्री बन्दै गर्दा एउटा पनि दलितलाई राजाले, राणाले, तानाशाह भनिएकाले पनि कम्तीमा छेउमा बस्न दिएको यो समुदायलाई एकजना दलितलाई पनि सिंहदरबारभित्र छिर्न नदिएर निषेध गरेर, विभेद गरेर, अपराध गरेर, पाप गरेर, कुकर्म गरेर चाहिँ बाहिर राख्ने छुट्यो है भनेर हामीले चाहिँ इमान्दारिताका साथ हातमा नेल लगाएर आफूले आफूलाई बाँधेर उभिँदा पनि दम छ भने लड्न आउनु भनेर लडाइँको निम्तो जे केपी ओलीले दिइरहेका छन्, केपी ओलीको चुनौती हामीलाई स्वीकार्य छ। दलित लड्न तयार छ, दलित प्रतिकार गर्न तयार छ, हामीलाई स्वीकार्य छ, हो स्वीकार्य छ।
भनेको प्रधानमन्त्री दिनुभएको चुनौती त लडाइँको निम्ति तपाईँलाई स्वीकार्य छ।
केपी ओलीले होइन, केपी हामी होइन, तर केपी ओलीले दम छ भने लडेर लिएर जानु, कोही पनि दलितहरू त्यहाँ गएर बोल्यो भने कठालो समातेर पार्टीबाट निकाल्छु भनेर जसरी पार्टीभित्र राजनीति गरिरहेका चाहिँ दलित समुदायलाई अपमान गरेर, सिङ्गो समुदायलाई अपहरण गरे, अपमान गरेर जे खालको चाहिँ प्रतिक्रिया दिएका छन् त्यो गलत छ।
भनेको तपाईँहरू अब द्वन्द्वमा जानुहुन्छ त्यसो भए।
काङ्ग्रेसबाट गृह मन्त्रालयको नेतृत्व गरिरहेका अहिलेका लेखकले उनले यो त गृह मन्त्रालयको काम पनि थियो होला नि कम्तीमा चाहिँ, होइन? बजारमा के भइरहेको छ, आन्दोलन के भइरहेको छ, व्यवस्था गर्ने कुरा चाहिँ झन् उल्टो यसलाई चाहिँ दबाउने कुरा चाहिँ केही फरक पर्दैन, यसलाई चाहिँ दबाएर गइन्छ भन्ने कुरा र यिनलाई तह लगाइन्छ भन्ने खालको जुन भाषा छ केपी ओलीको, दलितहरू केपी ओलीले दिएको चुनौती स्वीकार गर्न तयार छन् र यसको प्रतिकार गर्न पनि तयार छन्, यसको प्रतिक्रिया जनाउन तयार छन् दलितहरू।
कि तपाईँको भनाइ यो त होइन कि सबै दलहरूका नेताहरू आए होइन, एमालेका नेताहरू, एमालेका कार्यकर्ताहरू कोही आएनन् भन्ने एउटा त्यो खालको आक्रोशपूर्ण अभिव्यक्ति त होइन।
दलित त्यो मात्र आक्रोश मात्र पनि होइन, एमालेका सांसदहरू हामीलाई रुँदै फोन गरेका छन्, एमालेका केन्द्रीय नेताहरू हामीलाई राति रुँदै म्यासेज गरेका छन्, भाइको दुःखमा दुःख साट्न सकेनौँ, भाइको पीडामा पीडा साट्न सकेनौँ भनेका छन्। हामीले हामीसँग त्यो छ प्रमाणहरू दिनुपर्ने ठाउँमा हामी त्यो देखाउन, हामीलाई त्यो आक्रोश केही छैन, हामीलाई भन्नुपर्ने वा हामीलाई केही छैन, नसुन्दा केही फरक पर्दैन। तर त्यहाँभित्र पनि दलितहरू जुन पीडाका साथ बसेका छन्, दैलेखको एउटा गाउँको कुनामादेखि संसदको कुनादेखि पार्टीको कुनासम्म दलितहरूलाई जसरी बाँधिएर राखेको छ यो कुरा गलत छ। प्रधानमन्त्रीको अभिव्यक्ति, प्रधानमन्त्रीको कर्म, प्रधानमन्त्रीले हिँडेको बाटो त्यो दलितहरूलाई त चिनाउने खालको छ। हिजो जे खालको अपमान भयो त्यसलाई अझै मजबुत गरेर लिएर जाने केही
भनेको दलितलाई मुक्ति दिलाउँछु भन्ने नेताहरू नै आज दलितको विरुद्ध लागेका हुन्छ।
होइन। त्यो त यो प्रधानमन्त्रीले सुधार्नु पर्ने होइन। घुँडा टेकेर टोपी भुइँमा राखेर दुई हात जोडेर प्रधानमन्त्री बन्ने दौडमा, प्रधानमन्त्री बन्ने चटारोमा मैले यत्र दलितहरूलाई छोडेर हिँडेछु, मैले यत्र दलितहरूलाई नसुनेर हिँडेछु, मलाई माफ गर्नु। पहिलोचोटिमै माफी मागेर सच्याउनु पर्ने होइन।
अनि सचार त उहाँले क्याबिनेटमा एकजना राज्य मन्त्री त राख्नु भएको छ नि त, राज्य मन्त्री त बनाउनु भयो त।
महिनौ क्याबिनेटमा कहाँ छ राज्यमा? त्यो राज्यमन्त्री क्याबिनेटमा जान पाउँदैन। त्यो पनि काङ्ग्रेसले पठाएको, एमाले दिएको होइन, अहिलेको प्रधानमन्त्रीको पार्टीको होइन। काङ्ग्रेसले एउटा राज्यमन्त्री क्याबिनेटमा जान पाउँदैन। आजको क्याबिनेटमा एकजना दलितले पनि उपस्थिति जनाउन नपाउने भन्ने हुन्छ? एकजना दलितले त्यहाँभित्र गएर कुरा चाहिँ सुन्न नपाउने, प्रस्ताव लिन नपाउने। त्यसैले हामीलाई के हो भने दिने नदिने कुरा होइन। अब केपी ओलीसँग फाइनल फाइट हुन्छ। दलितहरूले केपी ओलीसँग फाइनल गेम खेल्छन् होइन र भने केपी ओली जे चाहन्छन् त्यो दिन्छ।
कस्तो खालको फाइट स्पष्ट पार्नु
केपी ओलीले चाहने कुरालाई चाहिँ दलितहरू दिन, रिप्लाई दिन तयार छन् दलितहरू। केपी ओलीको जवाफको जवाफी कारवाही गर्न दलितहरू तयार छन्।
भनेको शान्त भएको देशलाई अशान्त पनि बनाउन सक्ने हुन्छ भन्ने कुरा हो यो।
होइन, यो केपी ओली के चाहेको त? केपी ओलीले यो महिनौ बित्दा पनि चाहेको चाहिँ के हो त? सुनवाई नै न, एउटा गल्ती गर्ने, दोस्रो कुरा रियल।
होइन, त्यसो भए त वार्ता हुनुपर्ने हो नि त, भएकोमा जानु पर्ला।
यस हो, वार्ता कसले भनेका छौँ हामी? हाम्रो त वार्ताको चारैतिरको हाम्रो त ढोकै छैन, सबै खुल्ला छ हाम्रो त। तर कम्तीमा सरकारले यो प्रति ध्यान आकर्षण हुनु पर्थ्यो कि पर्दैन? यसरी सरस्वती हेर्ने हो भने करोडौँ मान्छे गर्ने हत्या गर्ने हिटलर भन्दा यत्र मान्छेलाई चाहिँ अपराधी जस्तो बनाएर राख्ने शास्त्र लेख्ने मनुभन्दा हिटलर भन्दा हजारौँ गुणा अपराधी पापी कोही घृणित त्यस्ता पात्र छ भने अहिलेको केपी ओली हो। हिटलरले च्वाट्टै मान्छे काटे, मान्छेलाई कम्तीमा पीडा नदिएरै भए पनि मारे, तर जिउँदो मान्छेलाई हातखुट्टा बाँधेर अपराधी जस्तो बनाएर यत्रो चाहिँ अपमानमा परेका समुदायलाई चाहिँ न्याकेर च्यापेर बुटले च्यापेर आफू त्यो अपमानित मानिसहरूको प्रधानमन्त्री बन्ने, घृणित मानिसहरूको प्रधानमन्त्री बन्ने, दलितहरूको प्रधानमन्त्री बन्ने वा दबाएर राख्ने र त्यसको तानाशाह बन्ने जे खालको प्रवृत्ति देखाएका छन्, यो कमिलाको मर्ने बेला प्वाख पलाउँछ भनेको जस्तो केपी ओलीको प्वाख पलाएको छ। यो शुभ सङ्केत होइन।
पछिल्लो समय केसम्म कुरा सुन्यो भने अहिलेको नयाँ बनेको समीकरण बनेसँगै खगेन्द्र सुनार आफूलाई नै बाँधिएर भनौँ नेल लगाएर जुन माइती घरमा प्रदर्शन गरिरहेका छन् त्यो कतैबाट परिचालित पात्र नहुने, अहिलेको सरकारलाई जसरी भए पनि चाहिँ असफल बनाउन छ अथवा अयोग्य हुन् केपी ओली भनेको यो देशमा चाहिँ मतलब यो खालको जुन नेतृत्व गरिरहेका छन् ती नेतृत्व गर्ने पात्र होइनन् भनेर परिचालित गर्नलाई अथवा त्यो नराम्रो देखाउनलाई चाहिँ यहाँलाई परिचालित गरियो भनेको छ। भारतबाट यहाँ सञ्चालित हुनुहुन्छ भन्ने कुरा आएको छ। तपाईँ भारतबाट सञ्चालित हो कि नेपालकै पात्र हुनुहुन्छ?
तपाईँलाई कति रुपियाँ दियो भने तपाईँ हातखुट्टा बाँधेर 25 दिनसम्म माइतीघर मण्डलामा सुत्न तयार हुनुहुन्छ? कति रुपियाँ तपाईँको खातामा जम्मा गरिदियो भने तपाईँ गएर त्रिशुलीमा हाम फाल्न तयार हुनुहुन्छ? कति रुपियाँ दियो, कति रुपियाँ हो तपाईँको टाउको मूल्य, तपाईँको जिन्दगीको मूल्य कति रुपियाँ हो? सञ्चालित परिचालितका कुरा पछि गरौँला, तर पहिला कोही मान्छेसँग त्यो होइन, आरोप त लाग्यो, आरोप त लाग्यो त त्यत्रो ठुलो देशसँग मलाई जोडेर हेरिदिनु भयो, धन्यवाद छ।
होइन, आरोप त तपाईँलाई लाग्यो नि त, तपाईँलाई आरोप परिचालित हो कि होइन भन्ने कुरा त।
मैले त बुझेको छु मेरो हाइट पुगेछ, होइन मलाई होइन, ठिक छ त, धन्यवाद छ त।
किनकि तपाईँ योभन्दा अगाडि भारत गएर भ्रमण गरेर आउनुभयो, त्यस लगत्तै फेरि माइती घरमा साङ्ला बाँडेर बस्नु भएको छ।
भारतमा म मात्रै गएको छैन, लाखौँ 20-25 लाखभन्दा धेरैको सङ्ख्यामा दलितहरू बसेका छन्। अस्ति मात्रै पनि सरकारहरू पुगेर आयो। त्यसैले हामीलाई भारतै जान नहुने भन्ने चाहिँ होइन, हामी समुदायको बिचमा। तर हामीलाई जत्रो ठुलो देशसँग तुलना गरेर हेरियो, त्यो एउटा दलितलाई भारतसँग जोडेर हेर्ने भनेको दलितको हाइट बढ्दो छ भन्ने हो। आरोप लाउने होला, धन्यवाद छ, तर मैले भन्ने यति मात्रै हो, कोही मान्छे 2-4 पैसाको लागि एक दिन आएर गर्थ्यो भने यो स्टन्ट हो भन्न सकिन्थ्यो, एक दिन आएर प्रदर्शन मात्रै हुन्थ्यो भने यो कहीँबाट परिचालित हो भने। तर को मान्छे तयार छ कि महिनौ महिनासम्म हातखुट्टा बाँधेर माइतीघर मण्डलामा यो घाम पानी नभनेर यो वर्षाको समयमा यो भदौरे झरीमा चाहिँ कति रुपियाँमा मान्छे यहाँ बस्न तयार हुन्छ? त्यसैले तपाईँले भनेको जस्तो आरोपको लागि आरोप लगाउने कुरा, दलितहरूलाई घृणित गरेर बोल्ने कुरा त यो हिजो पनि थियो, आज पनि छ, आरोप लगाइन्छ, त्यो आरोपको कुनै तथ्य छैन।
अब के हुन्छ, कसरी तपाईँहरूको यो आन्दोलनले सार्थकता पाउँछ, कहाँ जान्छ?
त्यसमा असोजको 3 गते बिहानको घाम झुल्किँदै गर्दै गर्दाखेरि हजारौंका सङ्ख्यामा दलितहरू काठमाडौँमा झुल्किनेछन्। प्रत्येकले एउटा हातमा बोर्ड लिनेछन्। नेपालको इतिहासमा पृथ्वीनारायण शाहको शालिग अगाडिपट्टि, सिंहदरबारको उतापट्टि उभिएर पृथ्वीनारायण शाहले जस्तै चोर औँला ठडाएर दलितलाई खै भनेर एकचोटि सिंहदरबारसँग आँखा जुदाउने दलितहरूले तयारी गरिरहेका छन्।
भनेको असोज 3 मा तपाईँहरूको तयारी छ।
घाम हो काठमाडौँमा असोज 3 गते संविधान दिवसको दिन, असोज 3 आफ्नो लागि एकछिन आफ्नो लागि चाहिँ एकचोटि काठमाडौँ जाउँ भनेर हामी सबैलाई अपिल गरेका छौँ।
कसैको मुटु बिरामी छ भने काठमाडौँमा आउनुहोस्, डाक्टरलाई मुटु चेक गराउनुहोस् र सँगै सरकारको मुटु पनि चेक गर्नुहोस्। आफ्नो प्रेसर डाक्टरलाई देखाउनुहोस् र सरकारको प्रेसर पनि नाप्नुहोस्। आफ्नो सुगरको लेभल पनि हेर्नुहोस् र केपी ओलीको सुगरको लेभल पनि हेरौँ। अब एकैचोटि सबैको नाडी छाम्ने बेला भएको छ।
असोज 3 गते दलितहरूले आफ्नो शक्ति प्रदर्शन गर्छन्।
शक्ति प्रदर्शन अब मानिसहरूको त्यो उपस्थिति त एउटा शक्ति नै हुनेछ, तर दलितहरू शक्ति प्रदर्शन वा कसैसँग न्यु खोज्ने, बदला लिने कसैका विरुद्धमा भन्दा पनि संविधानमा लेखेका कुरा खोइ वा अहिले गरेको सरकारको घृणा र यो अपमानको विरुद्धमा एकचोटि त्यो दिन हजारौंका सङ्ख्यामा काठमाडौँमा आउने दलितहरूले एउटै प्रश्न गर्नेछन् कि दलितलाई खै। इतिहासमा हाम्रो बलिदान कम थियो भने दलितहरू बलिदान गर्न यसरी नेल लगाएर जिन्दगी वनवास बस्ने वा कारावास बस्ने हो, दलितहरू घरवास छोडेर बस्न तयार छन्। अन्यथा हामीले गरेको योगदान र बलिदानलाई चाहिँ व्यवस्था गरेर सरकारले गरेको यो घृणा र दिएको पीडाका विरुद्धमा एउटा प्रश्न गरेर चाहिँ दलितहरू आउँदैछन्। दलितलाई खै भनेर सोध्ने दलितले तयारी गरिरहेका छन्। धन्यवाद।
हस्, धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।